Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Today, let's study antonyms. Antonyms र synonyms भनेर हामीले पढ्छौँ। Synonyms भनेको similar meaning, same meaning. Antonyms भनेको अपोजिट्स, अपोजिट्स भनेर पनि पढ्छौँ, विपरीतार्थक शब्दहरू। एन्टोनिम्स भनेको विपरीतार्थक शब्दहरूलाई एन्टोनिम्स भनिन्छ। विपरीतार्थक तार्थक अथवा अपोजिट्स भन्ने बित्तिकै बिगको स्मल, ठुलोको सानो, हैन, लङको सर्ट, लामोको छोटो, अब ब्याड खराबको गुड असल, यस्तो ठिक्क उल्टो शब्दहरूलाई चाहिँ एन्टोनिम्स भनेर भनिन्छ। An antonym is a word that means the opposite of another word in the same language, e.g. big, small, far, near, love, hate, etc. अब ठुलो सानो, टाढा नजिक, माया घृणा, यस्तो खालको शब्दहरू। विपरीतार्थक शब्दले त्यही भाषाको अर्को शब्दको विपरीत अर्थ बताइदिन्छ, जस्तै ठुलो सानो, यो माया घृणा भयो। अब यसरी एन्टोनिम्स स्टडी गर्दाखेरि के फाइदा हुन्छ भन्दा एकैचोटि तपाईँ दुईटा शब्द जान्ने हुनुहुन्छ। ओके, यसले चाहिँ तपाईँको वर्ड पावरलाई छिटै नै बढाउने काम गर्छ। कसरी दुईटा जानिन्छ भन्दा यो दुईटा, फेरि यो दुईटा। ओके, एबल, एबल योग्य, समर्थ। त्यही एबलको अगाडि अन थपेर अनेबल, अनेबल भनेको अयोग्य, असमर्थ। एब्सेन्ट, एब्सेन्ट भनेको अनुपस्थित, अनि प्रेजेन्ट, प्रेजेन्ट भनेको चाहिँ फेरि उपस्थित। ओके, अब यो अक्सेप्ट, अक्सेप्ट अथवा एक्सेप्ट, अक्सेप्ट भन्दा राम्रो हुन्छ। ब्रिटिस प्रोनाउन्सिएसनमा अक्सेप्ट भनिन्छ, उता फेरि एक्सेप्ट भन्ने चलन छ। अक्सेप्ट गर्नु भनेको स्वीकार गर्नु। अब स्वीकार गर्नुको अस्वीकार गर्नु भन्ने शब्द चाहियो। तपाईलाई थाहा भइसक्यो होला, अस्वीकार गर्नु अघि हामीले पढेका थियौँ ACCEPT, accept गर्नु भनेको स्वीकार गर्नु, रिजेक्ट गर्नु भनेको चाहिँ इन्कार गरिदिनु, रिजेक्ट गरिदिनु, रिफ्युज गरिदिनु। अब यो दुईटा एक्टिभ सक्रिय, त्यसकै अगाडि इन जोडेर इनएक्टिभ, इनएक्टिभ, इनएक्टिभ भनेको निष्क्रिय। ओके, अब यो दुईटा शब्द अलाइभ जीवित, डेड मृत, मरेको अथवा यसलाई मृत पनि भनिन्छ। डेड, अलाइभ, अलाइभ जीवित, डेड डेड भनेको चाहिँ मरेको होइन। We found some of the animals alive and some of dead. हामीले केही जीवित र केही मृत जनावरहरू पायौँ। ओके, अलवेज, अलवेज र नेभरको है। अब अलवेज सधैँ, नेभर कहिल्यै, कहिल्यै पनि होइन भन्ने खालको, यो होइन नै भन्ने लाग्छ यसमा चाहिँ। नेभर भनेको नेगेटिभ शब्द पनि हो। ओलवेज भनेको सधैँ, नेभर भनेको कहिल्यै पनि होइन। जस्तो Ram always calls me, रामले मलाई सधैँ फोन गर्छ। Ram never calls me, रामले मलाई कहिल्यै पनि फोन गर्दैन। अब यो दुईटा शब्द अवेलेबल, अवेलेबल भनेको उपलब्ध, प्राप्त हुने खालकोलाई अवेलेबल भन्छ। त्यसकै अगाडि अन जोडेर अनअवेलेबल भनेर चाहिँ अनुपलब्ध, नपाइने। अवेलेबल पाइने, अनअवेलेबल चाहिँ नपाइने। Okay, it's available in the market भन्यो भने यो बजारमा उपलब्ध छ भन्यो। I think it's not available in the market, मलाई लाग्छ यो बजारमा उपलब्ध छैन अथवा अनुपलब्ध छ। It's unavailable, it's unavailable in the market. Okay, now फेरि दुईटा शब्द सिक्यौँ। कोहीमा अन लाउँदो रहेछ, कोहीमा इन लगाएर चाहिँ अर्को नेगेटिभ बनाउँदो रहेछ। हेर्नु, ब्यान भनेको प्रतिबन्ध लाउनु, पर्मिट भनेको चाहिँ अनुमति दिनु। ब्यान एन्ड पर्मिट। अब ब्यान्ड, प्रतिबन्ध लगाइएकोलाई ब्यान्ड भनिन्छ, पर्मिटेड भनेको अनुमति दिएको। अब दुईटा शब्द सिकौँ है। ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर, अग्ली कुरूप। Okay, beautiful and ugly. Okay, now before अगाडि, आफ्टर पछाडि। यो र नभनिकन तपाईँले यो दुईटा यस्तो यो र यो दिएकोले चाहिँ लङ बुझाउँछ, लङ साउन्ड। त्यसकारण यसलाई भन्दाखेरि बिफोर, बिफोर भन्नुपर्छ। फोर, बिफोर भनिरहनु नि पर्दैन, भने पनि हुन्छ भनेर यो दिएको हो। बिफोर, बिफोर, बिफोर भनेको अगाडि, आफ्टर, आफ्टर, आफ्टर भनेको पछाडि है। बिफोर र बिफोर एन्ड आफ्टर। Now दुईटा शब्द सिकौँ। बिगिन थाल्नु अथवा बिगिन गर्नु भनेको सुरु, सुरु गर्नु, थाल्नुलाई बिगिन भनिन्छ। फिनिस सिद्ध्याउनु, सकाउनु, फिनिस। बिगिन थाल्नु, सुरु गर्नु, फिनिस सिद्ध्याउनु, सकाउनु। अब यो दुईटा है, बिलिभ, बिलिभ विश्वास गर्नु, त्यही बिलिभको अगाडि डिस जोडेर डिसबिलिभ, डिसबिलिभ गर्नु भनेको विश्वास नगर्नु, डिसबिलिभ गर्नु। ओके, अब यो आयो बर्थ। बर्थ भनेको जन्म हो भने अब यसको एन्टोनिम्स तपाईलाई थाहा भयो होला। जन्मको एन्टोनिम्स त मृत्यु होला। ओके, अघि अलाइभ भनेको जीवित, डेड भनेको मृत पढेको छौँ है। अहिले चाहिँ बर्थ भनेको जन्म। अब जन्म भनेपछि अपोजिटमा के हुन्छ? डेथ हुन्छ, मृत्यु, डेथ। BIRTH, birth भनेको जन्म, डेथ भनेको मृत्यु। बर्थ सर्टिफिकेट जन्म दर्ताको सर्टिफिकेट, डेथ सर्टिफिकेट चाहिँ मृत्यु दर्ताको सर्टिफिकेट। यसरी दुईटा शब्द। ओके, ब्राइट र डिम, यो दुईटा पढौँ है। ब्राइट, ब्राइट चम्किलो, it's very bright भन्छौँ नि। डिम भनेको मधुरो। यसलाई तपाईँले bright light and dim light भनेर जोड्नुभयो भने तपाईँलाई प्रष्ट हुन्छ। Bright light and dim light. जस्तो कोठामा दुईटा लाइट छन्, यो बल्ब र यो बल्ब। अब तपाईँले यो बल्ब अन गरिराख्नु भएको छ अनि टिभी हेरिरहनु भएको छ भने please switch off the bright light and switch on the dim light, okay? Dim light चाहिँ बाल and switch off the bright light, त्यो चम्किलो खालको बत्ती चाहिँ बन्द गर। अब आयो दुईटा शब्द फेरि, बाई र सेल। बाई किन्नु, सेल बेच्नु। Okay, buying and selling. Okay, buy किन्नु, सेल बेच्नु, जस्ट अपोजिट छ नि त। कसैले I buy a bike भन्यो भने बाइक किन्छु भयो, I sell my bike भन्यो भने बेच्छु भयो। अब आयो दुईटा सर्टन, सर्टन निश्चित, त्यही सर्टनको अगाडि अन जोडेर अनसर्टन, अनसर्टन, अनसर्टन भनेको अनिश्चित। क्लिन सफा, डर्टी मैला। क्लिन भनेको सफा, डर्टी मैला, फोहोर। कोल्ड चिसो, हट तातो। यो क्लिन र डर्टी, कोल्ड र हट भनेर पढ्यौँ है हामीले। नाउ यो दुईटा, कम आउनु, गो जानु। अब यो दुईटा कम्फर्टेबल, कम्फर्टेबल भनेको सुविधाजनक, आरामदायी, सजिलो खालकोलाई कम्फर्टेबल भन्छ। त्यसकै अगाडि अन लगाएर अनकम्फर्टेबल, असजिलो, असुविधाजनकलाई अनकम्फर्टेबल भन्छ। कन्ट्रोल एन्ड फ्री, कन्ट्रोल नियन्त्रण गर्नु, फ्री भनेको स्वतन्त्र छोड्नु, फ्री। कन्ट्रोल फ्री, कन्ट्रोल भनेको नियन्त्रण गर्नु, फ्री भनेको स्वतन्त्र छोड्नु। अब आयो करेक्ट, करेक्ट भनेको शुद्ध, ठिक, सही कुरालाई करेक्ट भनिन्छ। त्यसको अगाडि इन लगाएर इनकरेक्ट, इनकरेक्ट अशुद्ध अथवा इनकरेक्ट भनेको बेठिक हो। अब आयो डेन्जरस। डेन्जरस भनेको खतरानक, खतरानक कुरालाई डेन्जरस भनेर भनिन्छ। अब डेन्जरसको तपाईलाई थाहा भइसक्यो।
डेन्जरस भनेको खतरानक हुन्छ भने सेफ भनेको सुरक्षित हुन्छ। It's a dangerous area भन्यो कसैले भने यो खतरानक एरिया हो भन्ने बुझिन्छ। अनि कसैले "Don't worry, it's a safe area", यो सुरक्षित एरिया हो भन्यो भने फेरि सुरक्षित आयो, safe. Okay, now let's see another pair. Pair भनेको जोडी, यो जोडी पेयर। डाई मर्नु, लिभ बाँच्नु। लिभ यो जस्तो हामी कुनै कुरालाई, ओके, लाइभ, सरी, लाइभ भन्नुहोस्, लाइभ गर्नु, लिभ गर्नु भनेको बाँच्नु भयो, डाई गर्नु भनेको मर्नु भयो। फेरि यो दुईटा हेरौँ। डिफरेन्ट, डिफरेन्ट भिन्नै अथवा फरक खालको, फरक। सेम, सेम भनेको उस्तै अथवा उही पनि भन्छौँ हामी, उही, same. Different and same. Difficult, difficult भनेको अप्ठ्यारो। इजी, इजी भनेको सजिलो। ओके, ड्राई, ड्राई सुक्खा, वेट भिजेको। ड्राई भनेको सुक्खा। ड्राई वेदर भन्यो भने एकदम सुक्खा खालको मौसम हुन्छ। वेट वेदर भन्यो भने ओसिलो खालको मौसम हुन्छ। त्यो पनि भयो। कुनै कपडा पनि यो ड्राई छ, यो वेट छ भन्न सकिन्छ। WET weight है। अब आयो अर्ली। अर्ली भनेको चाँडो, लेट भनेको ढिलो। Early, early in the morning भन्यो भने बिहान सबेरै हुन्छ। लेट इन the morning भन्यो भने बिहान ढिलो गरेर भन्ने अर्थ बुझिन्छ, लेट। अब एजुकेटेड, एजुकेटेड भनेको शिक्षित, त्यसकै अगाडि अन लगाएर अनएजुकेटेड अशिक्षित। अनि यो दुईटा है, एम्टी, एम्टी भनेको खाली, रित्तो, रित्तो अथवा खाली पनि भनिन्छ हामी। एम्टी बोतल भन्यो भने खाली बोतल हुन्छ। फुल भनेको भरी, भरिएको। एम्टी भनेको रित्तो, फुल भनेको भरिएको। अनि आयो यो दुईटा, एक्सटर्नल, एक्सटर्नल भनेको बाहिरी, इन्टर्नल भनेको चाहिँ भित्री। ओके, यो एक्सटर्नललाई एक्सटर्नल भन्यो भने पनि हुन्छ अथवा एक्सटर्नल भने पनि हुन्छ। यो it's only for external use भन्यो भने बाहिरी युजको लागि मात्र भनेको हो। फेमस प्रसिद्ध, नोटोरियस, नोटोरियस भनेको कुख्यात। अब आयो फार, फार भनेको टाढा। It's very far भन्यो भने यो धेरै टाढा छ। अब फारको तपाईँलाई थाहा भइसक्यो, फारको अपोजिट हुन्छ नियर। यहाँनिर फारको अपोजिट नै नियर हो, नजिकै। फार, फार टाढा, नियर नजिकै। Okay, now Let's see other pairs. जस्तो फ्यु, फ्यु भनेको थोरै, मोर भनेको धेरै। फ्यु र मोर। फर्चुन, फर्चुन भनेको भाग्य, त्यसकै अगाडि मिस लगाएर मिस फर्चुन भनेको चाहिँ दुर्भाग्य। Okay, fortune and misfortune. Fortune visits you once भनेको रहेछ एउटालाई। Fortune visits you once, तिम्रो फर्चुन भिजिट्स भनेको भाग्यले भिजिट गर्नु भनेको त भाग्य आउनु हो। Fortune visits once in your life, तिम्रो जीवनमा भाग्य एकचोटि चाहिँ आउँछ। Okay, fortune visits, don't worry, fortune visits in your life, fortune comes in your life भने पनि भयो। तिम्रो जीवनमा भाग्य आउँछ भनेर एउटालाई सान्त्वना दिएको रहेछ। अनि फेरि पछि जाँदा भेट भएछ। अनि how is everything, did fortune visit अथवा कम इन your life, तिम्रो जीवनमा फर्चुन आयो, भाग्य आयो त भन्दाखेरि fortune did not come but his daughter Miss Fortune came frequently. Okay. Fortune did not come. Mr. Fortune did not come. Mr. Fortune चाहिँ आएन, but his daughter Miss Fortune came again and again. तर उनको छोरी मिस फर्चुन चाहिँ आइरहन् मेरो जीवनमा भनेर एउटा हाँसो बनाएको। Okay, fortune doesn't come but he sends his daughter Miss Fortune भन्दै बोल्छन् नि, भाग्य आउँदैन दुर्भाग्य आइरहन्छ भन्छन् नि। फ्रेन्ड, फ्रेन्ड भनेको साथी, एनमी भनेको चाहिँ शत्रु। गुड असल, ब्याड खराब। Okay, good and bad, fortune and misfortune. Guest र होस्ट। गेस्ट भनेको पाहुना, होस्ट भनेको घर मालिकलाई नै होस्ट भनौँ अथवा स्वागत गर्ने मान्छे, स्वागत गर्ने पक्षको मान्छे। ह्यान्डसम, अग्ली, सुन्दर कुरूप। Happy, sad. Okay, happy खुसी, स्याड दुखी। हार्ड कडा, सफ्ट नरम। हेट घृणा गर्नुलाई हेट, लभ भनेको माया गर्नुलाई लभ भयो। अब यो हेल्दी हेल्दी भन्ने बानी परे पनि हेल्थी भन्दा राम्रो। हेल्थी भनेको स्वस्थ। अब यसको नेगेटिभ के हुन्छ भन्दा त तपाईले अगाडि अन लगाउने त होला नि, युएन अन है। फेरि हेल्थीको स्वस्थ भयो भने अन लगाएर अनहेल्थी अस्वस्थ। हेल्थी कम्पिटिसन हुनुपर्छ, हेल्थी कम्पिटिसन भयो भने राम्रो, स्वस्थ प्रतिस्पर्धा। अनहेल्थी कम्पिटिसन भयो भने त, अस्वस्थ प्रतिस्पर्धा भयो भने त राम्रो हुँदैन। ओके, now यो दुईटा हेभी, हेभी भनेको गह्रौँ, लाइट भनेको हल्का। Heavy and light. Honest and, यो अनेस्ट भनेको इमान्दार भयो, इमान्दारी।
इमान्दार अथवा इमान्दारी खालको मान्छेलाई अनेस्ट भनिन्छ। डिसअनेस्ट, डिस जोडेर डिसअनेस्ट बनाउँदा बेइमान हुन्छ। अब आयो इम्पोर्ट आयात गर्नु, एक्सपोर्ट निर्यात गर्नु। अब यो दुईटा इन्कम, इन्कम भनेको आम्दानी, एक्सपेन्सेस खर्च, एक्सपेन्सेस चाहिँ खर्च भयो क्या। यसलाई एक्सपेन्सेस भन्यो भने के हुन्छ? एक्सपेन्सेस, एक्सपेन्स, एक्सपेन्स मात्र रहेछ। एक्सपेन्स भन्यो भने खर्च हुन्छ अनि एक्सपेन्स पनि भन्छ। इन्क्रिज बढ्नु, डिक्रिज हुनु भनेको घट्नु। इनसाइड भित्रपट्टि, आउटसाइड बाहिरपट्टि। किप भनेको राख्नु, थ्रो भनेको फाल्नु। Okay, keep and throw. No sorry known, known भनेको जानेको, चिनेकोलाई नोन। अननोन भनेको नजानेको, नचिनेको, नजानेको नचिनेकोलाई अननोन भन्छ। थाहा नभएको पनि अननोन नै हो। अब यो लिगल एन्ड इल जोडेको छ है, आइएल जोडेको छ। लिगल, इलिगल। लिगल भनेको कानुनी, इलिगल भनेको गैर कानुनी। लेन्ड, लेन्ड गर्नु भनेको ऋण दिनु, ऋण दिनु, सापट्टि दिनु। लेन्ड गर्नु भनेको सापट्टि दिनु, ऋण दिनु, लेन्ड गर्नु। अब यसको अपोजिट त के हुन्छ? बरो हुन्छ। बरो गर्नु भनेको चाहिँ ऋण लिनु अथवा सापट्टि लिनु। You go to library to borrow some books. तपाईँ लाइब्रेरीमा किताबहरू लिन जानुहुन्छ नि, त्यो त पुर्याउनु पर्छ पछि, त्यसो हुँदा त्यसलाई नै बरो गर्नु भनेको हो। अब आयो लेस एन्ड मोर। लेस भनेको कम, मोर भनेको बढी। लाइक मन पराउनु। अब डिस जोडेको छ र डिसलाइक बनाएको छ, मन नपराउनु। अब तपाईले यो सरले आज प्रश्न गरी नै यसरी पढाएको छ, म लाइक गरिदिनु पर्यो भनेर एउटा लाइक थिचिदिनु त। लाइक भनेको मन पराउनु, डिसलाइक भनेको मन नपराउनु। लिक्विड तरल, सोलिड ठोस। लिक्विड, सोलिड, ग्यास भन्दै त हामीले निकै पढेका छौँ साइन्समा। लङ र सर्ट। लङ लामो, सर्ट छोटो। मेक बनाउनु, डिस्ट्रोय बिगार्नु। मेक भनेको बनाउनु, डिस्ट्रोय गर्नु भनेको बिगार्नु, विनाश गर्नु। म्याक्सिमम बढीमा, म्याक्सिमम, मिनिमम भनेको कम्तीमा। Okay, maximum and minimum. Okay, मम त ममै हो, तर म्याक्सी लाउने र मिनी स्कर्ट लाउने। म्याक्सिमम बढीमा, मिनिमम कम्तीमा। अब अहिले चलिरहेको होला नि, म्याक्सिमम यति, मिनिमम यतिले जित्छौँ हामी भोट भनेर गफ गर्न हुन्छ। अब आयो मेन्टल एन्ड फिजिकल। मेन्टल भनेको मानसिक, फिजिकल भनेको शारीरिक। अब मेन्टल वर्क भनेको जुनले चाहिँ तपाईँको दिमागलाई बढी प्रेसर दिन्छ, त्यो मेन्टल खालको हुन्छ। फिजिकल भनेको शारीरिक बल, जस्तो भारी नै बोक्नु पर्यो, मेन्टलले त चल्दैन, फिजिकलै चाहियो। फिजिकल्ली हात खुट्टा चलाएर चाहिँ बल प्रयोग गरेर फिजिकल्ली काम गरिरहेको हुन्छौँ, फिजिकल एक्सर्साइजहरू गर्छौँ। मेन्टल वर्क भनेको चाहिँ दिमागले सोचेर गर्नुपर्ने। मोरल नैतिक, त्यसकै अगाडि इम लगाएर इमोरल अनैतिक। हेर्नु है, मोरल इमोरल बनाएको छ। अब न्याचुरल प्राकृतिक, आर्टिफिसियल, आर्टिफिसियल भनेको चाहिँ कृत्रिम खालको। I think it's an artificial. Is it natural? Are you sure? भन्दै सोध्छौँ हामी। Natural and artificial. Necessary, necessary भनेकै आवश्यक हो। अब यसको अगाडि अन लगाइदियो भने अननेसेसरी हुन्छ, हो, अनावश्यक। ल हेर्नुहोस् त, अन लगाएको छ, अननेसेसरी। अननेसेसरी भनेको अनावश्यक भयो। नेगेटिभ, नेगेटिभ नकारात्मक, पोजिटिभ सकारात्मक। अब यो दुईटा न्यू नयाँ, ओल्ड, ओके, नयाँ पुरानो। ओल्ड भनेको पुरानो पनि हो, बुढो पनि हो। अब यो दुईटा अबे, अबे गर्नु भनेको आज्ञा मान्नु, आज्ञा पालना गर्नु। डिसअबे, त्यही अबेको अगाडि नै डिस जोडेर डिसअबे। डिसअबे भनेको अटेर गर्नु, आज्ञा पालना नगर्नु। ओपन खोल्नु, क्लोज बन्द गर्नु। Open and close. Okay, now oral मौखिक, रिटन लिखित। Oral test, written test. Okay, out बाहिर, इन भित्र। पिस शान्ति, वार झगडा, वार एन्ड पिस। पार्ट र होल। पार्ट भनेको अंश, होल भनेको पुरा। पार्ट भनेको नि यो टुक्रा जस्तै हो क्या, एउटा टुक्रा नै सम्झ्यौँ। टुक्रा टुक्रा पार्ट पार्ट गर्नुलाई पार्ट भनियो, यो चाहिँ पुरा, होल। पुअर र रिच। पुअर भनेको गरिब, रिच भनेको धनी। अब आयो प्र्याक्टिकल। प्र्याक्टिकल भनेको व्यावहारिक। अब यसलाई के गर्ने होला त अव्यवहारिक बनाउनलाई? प्र्याक्टिकलको इम लगाउने हो कि के गर्ने हो? किनभने अहिलेसम्म हामीले नेगेटिभ वर्ड, अपोजिट वर्ड बनाउँदा के के लगाइरहेका छौँ हेर्नुहोस् है। ह्याप्पीलाई अगाडि अन लगाएर अनह्याप्पी बनायौँ। ओके, अनेस्टलाई अगाडि डिस लगायौँ, डिसओनेस्ट। अथवा लाइकलाई डिसलाइक बनायौँ। अब एक्टिभलाई एक्टिभको अगाडि इन जोडेर इनएक्टिभ बनायौँ, इनएक्टिभ। अनि मोरललाई अगाडि आइएम जोड्यौँ, इमोरल। यसरी नेगेटिभ बनाइरहेका छौँ हामीले। कतिपयको नेगेटिभ बनाउनु पर्ने हुन्छ नि। अब प्र्याक्टिकल व्यावहारिक हो भने आइएम जोडेर इम्प्र्याक्टिकल अव्यवहारिक, it's an impractical work, यो अव्यवहारिक काम हो। अब आयो दुईटा वर्ड, प्राइभेट निजी, पब्लिक सार्वजनिक, साझा अथवा सार्वजनिक। सार्वजनिक खालकोलाई पब्लिक भनिन्छ। Private school, public school, private bus, private car भनौँ, पब्लिक बस हो, यस्तो कुराहरू। अब आयो प्रफिट। प्रफिट भनेको यो क होइन है, सरी है। प्रफिट भनेको नाफा, लस भनेको नोक्सान, प्रफिट लस। अनि पनिस दण्ड दिनु, रिवार्ड पुरस्कार दिनु, अपोजिट छ नि। प्योर, प्योर भनेको शुद्ध, त्यसको अगाडि आइएम जोडेर इम्प्योर अशुद्ध, इम्प्योर अशुद्ध, प्योरको अगाडि इम्प्योर बनाइयो। तपाईले पढ्नको लागि त कुन कुनको अपोजिट बनाउँदा अगाडि आइएम लाग्छ, कुन कुनको अपोजिट बनाउँदा अगाडि आइएल लाग्छ, कुन कुनको अपोजिट बनाउँदा अगाडि आइआर लाग्छ, कुन कुनको अन लाग्छ, कुन कुनको डिस लाग्छ अपोजिट बनाउँदा भनेर लिस्ट बनाउँदै हेर्दै जानुभयो भने सजिलो पर्छ। पुस भनेको धकेल्नु, पुल भनेको तान्नु। यहाँ हेर्नु त, क्विक छिटो, स्लो ढिलो, र काँचो, राइप पाकेको, रेगुलर नियमित, इर लगाएको छ अगाडि आइआर, इरेगुलर, इरेगुलर भनेको अनियमित खालको हुन्छ। अब आयो यो दुईटा, रिमेम्बर सम्झनु, फर्गेट बिर्सनु। अब आयो राइट। राइट भनेको ठिक भएपछि अब बेठिक भनेको त रङ होला होइन, राइट एन्ड रङ। ए रङ भनेको चाहिँ बेठिक भयो, गलत भयो। अब आयो सेभ। सेभ गर्नु भनेको बचाउनु, किल गर्नु भनेको मार्नु, खतम गर्नु। यो किल भनेको सासै उडाउनु मात्रै होइन कि, जस्तो don't kill your time, समयलाई किल नगर पनि भन्छन् नि, नाश नगर, खतम नपार भन्ने अर्थमा। ओके, स्पेन्ड खर्च गर्नु, स्पेन्ड अर्न कमाउनु, स्ट्रङ बलियो, विक कमजोर। सरी, now take लिनु, गिभ दिनु, यो दुईटा। टल अग्लो, सर्ट होचो, यो दुईटा। थिक बाक्लो, थिन पातलो। ओके, टाइडी सफा, अनटाइडी मैलो। ट्रेडिसनल, ट्रेडिसनल भनेको परम्परागत, मोडर्न आधुनिक। युनिक अनुपम, कमन सामान्य। युनिक भनेको अनुपम क्या, अद्वितीय भनेको जस्तो युनिक, अद्वितीय, अद्वितीय खालकोलाई युनिक भनिन्छ। कमन भनेको सामान्य, कमन। भिक्टोरी, भिक्टोरी भनेको विजय। भिक्टोरी विजय भन्ने बित्तिकै तपाईलाई एन्टोनिम्स पनि थाहा भइसक्यो होला। जस्तो यहाँ दुईटा राखौँ, जस्तो यो भिक्टोरी भनेको विजय हो भने डिफिट भनेको चाहिँ पराजय। Victory and defeat, defeat. Okay, West गर्नु भनेको दुरुपयोग गर्नु, युटिलाइज गर्नु भनेको सदुपयोग गर्नु। वाइड फराकिलो, न्यारो साँगुरो। वाइल्ड भनेको जङ्गली, टेम्ड भनेको पाल्तु। विलिङ भनेको इच्छुक, विलिङ पिपल। त्यसकै अगाडि अन लगाएर अनविलिङ भनेको चाहिँ अनिच्छुक, अनविलिङ। Now यो दुईटा, विन गर्नु भनेको जित्नु, लुज गर्नु भनेको हार्नु। विनर र लुजर भएको यसबाटै हो। विन गर्नेलाई विनर भनिन्छ, लुज गर्नेलाई लुजर भनिन्छ। विथड्र झिक्नु, डिपोजिट जम्मा गर्नु। यङ जवान, ओल्ड बुढो। अब युथफुल, युथफुल भनेको यौवनपूर्ण, मेच्योर्ड भनेको परिपक्व, युथफुल। जेनिथ भनेको सर्वोच्च बिन्दु, नेडिर, नेडिर भनेको निम्न बिन्दु, nadir, zenith and nadir. Okay, मैले तपाईहरुलाई यति लामो लिस्ट बताएँ अहिलेसम्म। तपाईहरुले यो भिडियो एकपल्ट सेयर गरिदिनुहोस्, किनभने प्रोनाउन्सिएसन सही छ, कसैले अंग्रेजीको लेभल कमजोर भएकोले पनि यो कुरा पढेर बुझ्ने बन्न सक्नुहुन्छ। त्यसकारण सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोला र सब्स्क्राइब गरिसकेर यसो नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस् है, किनभने 50% ले त नोटिफिकेसन बेल अन गर्नुभएकै छैन, अनि सरले भिडियो राख्ने बित्तिकै मेरोमा आउँदैन त भन्नुहुन्छ। त्यो सब्स्क्राइब गरेकै ठाउँमा तपाईले यो नोटिफिकेसन बेल अन गर्नुपर्छ अनि सधैँ आइहाल्छ। Okay, thank you very much for watching this video. See you next time. Bye bye.